दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय समिति बनाउनु पर्ने माग राख्दै रासोपा र राप्रपाद्वारा संसदमा निरन्तर विरोध। बैठक बहिष्कार गरे पनि विनियोजन विधेयकमाथिको छलफलका क्रममा मन्त्रीहरूले दिए सांसदले उठाएका प्रश्नको जवाब। भिजिट भिसा प्रकरण जस्तो गम्भीर विषयमा सरकार मौन बसेर लाचारीपनको संकेत दिएको रासोपाका सांसद शिव नेपालीको आरोप। सदनमा जनताको मुद्दा उठाउनु अपराध हो भन्दै गरे प्रश्न। नेपाली काङ्ग्रेसको असार 15 गते बस्ने गरी तय भएको केन्द्रीय समिति बैठक 16 गतेका लागि सारियो। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गरी निर्णय गर्ने संसदीय दललाई दियो अधिकार। सरकार सहमति कार्यान्वयनमा उदासीन रहेको भन्दै शिक्षक महासंघका पदाधिकारीले माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरी गरे गुनासो। शिक्षकका मागमा सरकारले बहानाबाजी नगरोस् भनेर सदनको अवरोध हटाएको प्रचण्डको तर्क। प्यालेस्टाइनको हमास समूहले बन्दी बनाएर राखेको भनिएका नेपाली नागरिक विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात रहेको सरकारले दियो जानकारी। हमासको आक्रमणमा परेका थिए विपिन। इजरायलबाट नेपाल फर्किन हालसम्म 885 जनाले विवरण दर्ता गराए। इरान पुगेका 16 नेपाली मध्ये 5 जना गैरकानुनी रूपमा गएकाले जेलमा बस्न बाध्य। वामपन्थी लेखक तथा विश्लेषकहरूले इरानमाथि अमेरिकाले गरेको हमला विरुद्ध गरे निन्दा। सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकारमाथि धावा बोलेको टिप्पणी। संघीय निजामती विधेयकबाट कुलिङ पिरियड मात्र नभई कमा र फुल स्टप समेत परिवर्तन नहुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। उच्च तहका कर्मचारीले सरकारलाई दिइरहेका छन् दबाब। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले डेङ्गु रोग नियन्त्रण गर्नका लागि सरकारलाई गराए ध्यानाकर्षण। सरकारको पहल कमजोर हुँदा जताततै डेङ्गुको त्रास। राजनीतिक भागबण्डाबाट शैक्षिक संस्थामा नेतृत्व चयन गर्ने परिपाटीको डाक्टर गोविन्द केसीले गरे विरोध। योग्यताको आधारमा पदाधिकारी नियुक्त गर्न सरकारसँग माग। नेकपा एमाले र नेपाली काङ्ग्रेसले विनियोजन विधेयकको पक्षमा मतदान गर्न आफ्ना सांसदलाई लगाए व्हिप। विनियोजन विधेयक असार 10 गते मंगलबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्ने कार्यसूची। निर्माणाधीन संसद भवनको उपलब्धिबारे जानकारी गराउन संसदीय समितिले सरकारलाई दियो निर्देशन। 3 दिनभित्र जानकारी गराउनु पर्ने। ऊर्जा मन्त्री दीपक खड्काले बजेटमा समावेश गरिएको टेक एन्ड पे प्रावधानका विषयमा संसद बैठकमै अर्थमन्त्री विष्णु पौडेल प्रति गरे कटाक्ष। टेक एन्ड पे व्यवस्था संशोधन गरेरै छाड्ने उद्घोष। जटिल प्रकृतिका रोगको उपचारका लागि स्वास्थ्य बीमा कोष मार्फत थप 1 लाख उपलब्ध गराउने स्वास्थ्य मन्त्रालयको निर्णय। स्वास्थ्य बीमा बोर्डले आगामी बैठकमा यो विषय निर्णयार्थ प्रस्तुत गर्ने। 90% जनसङ्ख्यालाई सुरक्षित खानेपानी पुर्याउन बजेट र जनशक्तिको अभाव रहेको मन्त्री प्रदीप यादवको भनाई। बजेट नबढाए लक्ष्यमा पुग्न कठिन हुने स्वीकारोक्ति। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशका सांसद रेशम बहादुर जुग्जालीले प्रदेशसभाको रोस्टमबाटै च्याते बजेट पुस्तिका। म्याग्दीमा बजेट कम परेको भन्दै आक्रोश व्यक्त। आगामी बजेट मार्फत सुन तथा गरगहनामा शून्यबाटै कर लाग्ने गरी भएको घोषणा फिर्ता लिन व्यवसायीको माग। व्यवसायीका समस्याबारे अर्थ समितिमा छलफल। पोखरा महानगरपालिकाको 17औं नगरसभा औपचारिक रूपमा प्रारम्भ। 8 अर्ब 35 करोड 12 लाखको बजेट प्रस्तुत। कञ्चनपुर शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारको क्रममा विस्थापित भएका जयबहादुर रोकाया र कर्णबहादुर चन्दले राहत तथा क्षतिपूर्तिको माग गर्दै काठमाडौँको माइती घरमा भोक हडताल सुरु गरे। अधिकार सम्पन्न आयोग गठन गरेर समस्या समाधान गर्न माग। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले रौतहटको वृन्दावन नगरपालिकाको बजेट अधिवेशन तत्कालका लागि यथास्थितिमा राख्न दियो अन्तरिम आदेश। मेयर र उपमेयरबीच सधैँ विवाद। इरानमा अमेरिकाले गरेको आक्रमणप्रति इस्लामिक देशहरूको संगठनद्वारा गम्भीर चिन्ता प्रकट। आणविक स्थलहरूमा आक्रमण गरेपछि विश्वका विभिन्न देशमा विरोध प्रदर्शन। युवा।
तथा खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा किर्तिपुर स्थित निर्माणाधीन त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निरीक्षण, पानी नपरेको बेला लगातार काम गर्न आग्रह। मलेसियामा जारी एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले दोस्रो खेलमा मंगलबार जापानसँग खेल्ने, फाइनल खेल असार 21 गते हुने। र बङ्गलादेशमा हुने साफ अन्डर 20 महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको घोषणा, च्याम्पियनसिप आउँदो जुलाई 11 देखि 22 सम्म हुने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाईन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।